नेपाल भलिबल सङ्घका अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, नेपाली सेनाका प्रधान सेनापति पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। यो पर्यटनको राजधानी सहर खेलकुदका हिसाबले पनि लोकप्रिय छ। सबै खेलाडी साथीहरूलाई स्वस्थ ढङ्गले खेल्नका लागि म अनुरोध गर्छु। यहाँहरू तपाईँ हामी सबै मिलेर पोखरालाई एउटा जीवन्त सहर बनाउन लागिरहेका छौँ। सभापति, नेपाल भलिबल सङ्घका अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, नेपाली सेनाका प्रधान सेनापति पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। यो पर्यटनको राजधानी सहर खेलकुदका हिसाबले पनि लोकप्रिय छ। सबै खेलाडी साथीहरूलाई स्वस्थ ढङ्गले खेल्नका लागि म अनुरोध गर्छु। यहाँहरू तपाईँ हामी सबै मिलेर पोखरालाई एउटा जीवन्त सहर बनाउन लागिरहेका छौँ।
खेलकुद मन्त्रीको मन्त्रालयको तर्फबाट तपाईँहरूलाई सबभन्दा पहिले म धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। आज पर्यटन नगरी पोखरामा पर्यटनको हबको रूपमा पोखरालाई मानिराखेको छ। अब पोखरा सिटीलाई अब खेलकुदको हबको रूपमा युवाहरूको चाहना अनुसार, युवाहरूको भावना अनुसार आगामी वर्षको बजेटमा हामीले क्रिकेटको लागि पनि जुन क्रिकेट रङ्गशाला यहाँ तयारी भइराखेको छ, त्यसको लागि पनि हामी बजेट छुट्याएका छौँ र यो रङ्गशालाको भौतिक पूर्वाधार मर्मत सम्भार गर्नको लागि पनि हामीले बजेट छुट्याएका छौँ र यो नगरीलाई, पोखरा सिटीलाई हामी कसरी खेलकुदको हब बनाउन सकिन्छ भने हामीलाई नेपाल सरकारको तर्फबाट, खेलकुदको तर्फबाट र यो आजको उद्घाटन समारोहमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जुन किसिमको यो पोखरामा गराउँदैन